काठमाडौँको टोखा नगरपालिकाको जनताको सेवा गर्न भनेर निर्वाचित जनप्रतिनिधि पनि कार्यालयमा छैनन्। प्रशासन शाखामा कुनै कर्मचारी छैनन्। प्रशासन मात्रै होइन, अन्य शाखाको अवस्था पनि उस्तै छ। कार्यालयमा दुईजना कार्यालय सहयोगी छन्। उनीहरू नै हुन् आज काम हुँदैन, कोही कर्मचारी छैन भन्दै सेवाग्राहीलाई फर्काउने।
म त कार्यालय सहयोगी हो।
तपाईँहरू कार्यालय सहयोगी भन्दा यो अफिसमा कोही हुनुहुन्न आज?
उनका अनुसार आज मात्रै होइन, विगत 3 दिनदेखि यस्तै छ कार्यालयको अवस्था। बिहान एकछिन आएर हाजिर गर्ने र दिनभरि कार्यक्रम छ भन्दै बाहिरिने गरेको कार्यालय सहयोगीले बताए। कार्यालयको दर्ता शाखामा एकजना खरिदार भने भेटिन्। कार्यालयमा दर्ता र चलानीको काम जारी नै राखेको उनले जिकिर गरे पनि तोक लगाउने प्रशासन शाखामा कर्मचारी भने कोही थिएनन्। त्यसैले उनको भनाइमा पनि कुनै तुक रहेन।
म खरिदार। अब आज त सरहरू हुनुहुन्न,
हजुर,
सबैजना त जानुभएको छ, तपाईँले थाहा पाइसक्नु भयो नि। आज तोक नलाइकनै दर्ता गरिदिन्छु, त्यस्तो कुनै अब आउनुभयो भने होइन।
त्यस्तो हुन्छ सरकारी नियममा?
अब उहाँलाई आज जरुरी छ भन्नुहुन्छ भने दर्ता आएको चिठी दर्ता नगर्ने भन्ने कुरा आउँदैन, त्यस्तो केही छैन। अब आउनलाई काम नरोकियोस्, आएको चिठी लिएर राखिदिन्छु।
न त कुनै सूचना छ आज कार्यालयको काम हुँदैन भन्ने, न त सूचना अधिकारी नै छन् कार्यालयमा। 25 जना बढी कर्मचारीको दरबन्दी रहेको कार्यालयमा यतिका कर्मचारी आखिर कता गए त? प्रशासन शाखा बाहेक सामाजिक विकास शाखामा त ताला नै लागेको भेटियो। त्यो बाहेक राजस्व शाखामा एकजना कर्मचारी थिए भने प्राविधिक शाखामा केही कर्मचारी भए पनि प्रशासनमा कुनै कर्मचारी नभएपछि काम भने भएको थिएन। एक कर्मचारीका अनुसार निर्वाचित जनप्रतिनिधि सहित कार्यालयका कर्मचारी एक होटेलमा आयोजित कार्यक्रममा गएको ती कर्मचारीले बताए।
आज हाम्रो नगरसभा छ कार्यक्रम।
हजुर।
अनि हाम्रो अब म मात्र भन्दा नि हाम्रो इन्जिनियर साहबहरू पनि हुनुहुन्छ।
दैनिक सेवाग्राहीको भिड लाग्ने नगरपालिका जस्तो महत्त्वपूर्ण कार्यालयमा यस्तो हालत भएपछि जनताले के आश गर्ने? कर्मचारीहरू जनताको सेवाका लागि हो भने कार्यालयमा बस्नुपर्नेमा कहाँ जान्छन्? हाम्रो खबरदारी जारी रहनेछ। तपाईँको गाउँ, सहर वा क्षेत्रमा पनि यस्तै कुनै अनियमितता वा ढिलासुस्ती भए हामीलाई जानकारी दिनुहोस्, हामी त्यसलाई समाचार बनाउनेछौँ। प्रशासनिक र संरचनात्मक रूपमा देशले नयाँ प्रणाली अवलम्बन गर्यो। सिंहदरबारका अधिकार गाउँ गाउँमा पुगे। सङ्घीय संरचनामा जनताले घर घरमा प्रतिनिधि पाए। सेवा पनि घर नजिकै पाइने भयो। तर अपेक्षाकृत रूपमा जनताले सहज र सुलभ रूपमा सिंहदरबारको सेवा भने अझै पाउन सकेका छैनन्। सुशासन र जवाबदेहिता स्थानीय तहमा अझै देखिने गरी गएको छैन। कर्मचारीको पुरानै मानसिकता, नयाँ नयाँ जनप्रतिनिधि र सङ्घीयताको नौलो अभ्यास यसको कारणको रूपमा देखा परेको छ। काठमाडौँ जिल्लाको ठुलो र एक महत्त्वपूर्ण बुढानीलकण्ठ नगरपालिकामा पनि विभिन्न समस्याले ग्रस्त भेटिएको छ। कार्यालयमा प्राप्त कर्मचारीको उपस्थिति पनि थिएन। प्रशासनिक प्रमुखसम्म कार्यालयमा थिएनन्। प्रमुख प्रशासकीय अधिकृत प्रदीप पौडेल कार्यालयमा थिएनन्। उनी दुई अन्य कर्मचारी सहित कुनै तालिममा गएको जानकारी कार्यालयकी एक नायब सुब्बा तिला भट्टराईले दिइन्। कार्यालयमा सूचना अधिकारी पनि थिएनन्। सूचना अधिकारी प्रशासकीय अधिकृत एकनाथ बास्तोला पनि प्रमुख प्रशासकीय अधिकृत पौडेलसँगै तालिममा गएको उनले जनाइन्। उनी मात्रै होइन, अन्य केही कर्मचारी पनि कार्यालयमा थिएनन्। वडा नम्बर 1 का वडा सचिव राजेन्द्र अर्याल 50 दिन लामो बिदामा बसेकोले थप जिम्मेवारी सहित तत्कालीन काम सम्हाल्न नायब सुब्बा अच्युत कार्कीलाई खटाइएको भने पनि कुनै आधिकारिक जानकारी भने कार्यालयमा थिएन। भवन अभावमा अपेक्षाकृत काम गर्न नसकेको कर्मचारीको बहाना थियो। एउटै कोठामा दुईवटा शाखा राखेर काम गर्नुपर्ने अवस्थामा राम्ररी काम गर्न नसकिएको र सेवाग्राहीको कुरा पनि सुन्न गाह्रो भएको कर्मचारीले बहाना गरे। कार्यालयमा कर्मचारी उपस्थिति देखाउने विद्युतीय हाजिरी राखिएको भए पनि त्यो देखावटी मात्रै थियो। कर्मचारी आउँदा र बाहिर जाँदा इलेक्ट्रोनिक हाजिरीको पनि प्रयोग गर्ने गरेको कर्मचारीले बताए पनि त्यसको डाटा भण्डारण भने कतै थिएन। डाटा भण्डारण गर्ने व्यवस्था नै नभएको विद्युतीय हाजिरी मेसिन किन प्रयोग गर्छन् त कर्मचारीले? नायब सुब्बा तिला भट्टराईका अनुसार परम्परागत हाजिरी रजिस्टरमा पनि हाजिरी गर्ने गरिएको छ। विद्युतीय हाजिरी प्रयोगमा ल्याउने तयारीमा रहे पनि आवश्यक उपकरण र जनशक्ति अभावमा त्यति प्रभावकारी नभएकोले म्यानुअल पनि प्रयोगमा ल्याएको उनले बताइन्। तर कार्यालयमा कतिजना कर्मचारी उपस्थित छन् र कतिजनाले हाजिरी गरेका छन् त्यो हाजिरी रजिस्टर देखाउन भने उनले मानिनन्। यता नगरपालिका प्रमुख उद्धव प्रसाद खरेलले कर्मचारीको पुरानै मानसिकता र कार्यालय भवन अभावमा सोचे जति काम गर्न नसकेको बताए।
सानातिना काम थुप्रै गरेको भए पनि देखिने गरी कुनै काम हुन नसकेको उनले स्वीकार गरे। सेवा प्रवाह र सुशासनको पाटोमा पनि कर्मचारी तन्त्रका कारण आफूहरू चुकेको उनले बताए। राजाको काम कहिले जाला घाम भन्ने मानसिकतामा पुरानै कर्मचारी भएका कारण जनतालाई अपेक्षाकृत सेवा प्रवाह गर्न नसकेको उनले बताए।
र कर्मचारीहरू मोटामोटी कर्मचारीहरूको त्यति समस्या छैन, तर स्किल कर्मचारीको चाहिँ समस्या छ।
हजुर।
र विभिन्न संरचना बसेर काम गरेका मान्छेहरू स्थानीय सरकारको संरचना बसेर काम गर्ने त्यो खालको एउटा लगाव र त्यो स्थानीय संरचना बस्ने कामको बानी बसाल्न चाहिँ गाह्रो भएको छ। र यहाँ जिम्मेवारी बोध गर्ने कुरा चाहिँ केन्द्रको राजाको काम कहिले जाला घाम भन्ने चाहिँ यो चाहिँ राजाको काम होइन, यो जनताको काम हो।
हजुर।
जनताको काम कहिले जाला घाम भन्न पाइँदैन भनेर हामीले एउटा संरचना बनाएका छौँ। त्यसपछि अब मोटामोटी अहिले काम हुँदैछ, तर पनि जनताहरूलाई सजिलोसँग गुड गभर्न गर्ने काम हुन सकेको छैन, त्यो म पनि स्वीकार छु। अब 6 महिनामा चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाको पहिलो हाम्रो चाहिँ काम भनेको सुशासन हो। सुशासन प्रत्याभूति गर्ने हाम्रो पहिलो योजना हामी अगाडि बढाउँदैछौँ। तर परिवर्तन, धेरै कुरा परिवर्तन गर्न बाँकी छ, त्यो स्वाभाविक हो, नभएकै हो। र आम मैले यसो अनुभव गर्छु, अन्यत्र नगरपालिकामा पनि स्थिति त्यस्तै छ, कतिपय ठाउँमा त झनै बेहाल छ। हाम्रो राजधानीको एउटा सुगम ठाउँको हामी अलि बुझेका मान्छेहरू भएका ठाउँमा यसलाई व्यवस्थापन गर्नलाई मलाई अलिकति समस्या चाहिँ यो भवन र यो कोठा संरचनाको समस्या छ।
हजुर।
इन्फ्रास्ट्रक्चर हाम्रो एकदमै कमजोर, एउटा घरमा अर्धघन्टा कुर्सी राख्ने ठाउँ छैन, मान्छेलाई बस्ने दिने ठाउँ छैन, दुईजना कर्मचारी बसेर छलफल गर्ने ठाउँ छैन, सेवा गरे उभिएर आफ्नो चाहिँ सेवाको बारेमा कुरा गर्ने ठाउँ छैन, काउन्सिलिङ गर्ने ठाउँ छैन, सोधेर राम्रोसँग कुरा बुझाउने ठाउँ छैन। त्यस कारण त्यसको एउटा च्यानल हुन्छ, साइकल।
हजुर।
जनता आउँछ एउटा ठाउँमा आएपछि किन आउँछ उसलाई सोध्ने, उसलाई आखिर काउन्सिलिङ गर्ने, उसको सबै कुरा हेर्ने, त्यसपछि उसको फलाना ठाउँमा गएर तपाईँ काम गर्नुहोस्, अनि भएन भने तपाईँ के भएर कम्प्लेन यहाँ गर्नुहोस्। एउटा साइकललाई कम्प्लिट पुरा गरेपछि मात्रै यहाँ सुशासन हुन्छ। त्यो त म आफै देखिरहेको छु, म आफै धाइरहेको छु, म आफै कराइरहेको छु, एकजनाले कराएर हुँदैन। अब यो चाहिँ कर्मचारी मानसिकता भनेको चाहिँ कर्मचारी नै हुन् देशमा काम गर्ने स्थायी संरचना।
हजुर।
उहाँहरूलाई चाहिँ आज भएन भने के जान्छ, भोलि भएन भने के जान्छ, के गर्छ भने जस्तो फिल हुन्छ। भोलि गरौँला, आजको भोलि, किनभने उहाँहरू धेरै वर्ष त्यस्ता गर्दै गर्दै आउनुभएको होला। तर म त मेरो 5 वर्षभित्र गर्नुपर्ने, मेरो जनतालाई मेरो समयमा ठिक टाइममा एकदमै अन the spot response गर्नुपर्ने मेरो भावनालाई उहाँहरूले पिकअप गर्न सकेको स्थिति छैन। त्यस कारण म त्यो गर्नै पर्छ, त्यो म कायम गरेरै ठाउँछु। त्यसको लागि मलाई अहिले ठाउँको यहाँ बस्ने टेबल राख्ने ठाउँ त चाहियो, उनीहरूलाई काउन्सिल गर्ने ठाउँ त चाहियो। त्यो चाहिँ म अब 6 महिनामा चाहिँ त्यो म पुरा गर्छु भनेर लागेको छु। फर्स्ट कम फर्स्ट सर्भिस, उसको गरेन भने कुन दिन आयो, त्यसले काम किन भएन, किन पेन्डिङ भयो, फाइल कहाँ हरायो, किन ढिला गर्यो, त्यसको सुनवाई गर्ने पनि विधि बनाउनुपर्छ।
अँ।
र अब स्वाभाविकै एकजना मान्छे हात भाँचियो, तर मैले भने हात मात्रै भाँचिया हुनाले उनले चाहिँ कमसेकम आएर अलिअलि काम त गर्न सकिन्थ्यो, थोरै बहुत लामो बिदा नदिउँ भनेको मलाई थाहा पनि भएन। उहाँले चाहिँ त्यत्तिकै अब 50 दिनलाई बिदा दिनुभएछ। अब यसरी कामलाई अवरुद्ध नहुने गरी अब बिदा पनि दिनै पर्यो र उहाँलाई यहाँकोबाट उहाँ जानुपर्ने पहिला गरिरहेको हुनाले उहाँलाई त्यहाँ जानुहोस् भनेर भन्न नि पर्यो। सीमित कर्मचारीबाट अब स्टक छैनन्, यहाँ चाहिँ कुनै जगेडा छैनन्। त्यस हुनाले अलिकता फाइलिङको त अस्तव्यस्तै छ, रेकर्ड सिस्टम अस्तव्यस्तै छ, किनभने धेरै तिरबाट ल्याएर जोडिया छ, सबै वडाबाट यहाँ रेकर्ड पनि छैन। अब यहाँ नयाँ रेकर्ड व्यवस्थापन गर्दैछौँ, राख्ने ठाउँ छैन। अब कम्प्युटराइज गर्न पनि त्यो स्किल एकैचोटि नभए हुनाले हामीले मोबाइलको एपहरू सुरु गरेका छौँ। अब लाग्छ, मलाई लाग्छ 2-3 वर्ष त यस्तै यस्तै व्यवस्थापनमा मलाई जान्छ। मैले चाहिँ 1-2 वर्ष चाहिँ यो नगरपालिकाको अलिकति व्यवस्थित रूपमा काम गर्न पाएँ भने राम्रो हुन्थ्यो भनेर म चाहिँ कोसिस गरिरहेको छु।
हजुर।
हाजिर कपी हेर्न त त्यति गाह्रो पर्दैन, किनभने के गाह्रो लुकाउनु पर्ने कारणै छैन।
हजुर।
अब यो पनि व्यवस्था छैन।
हजुर।
यो अब म त निर्वाचक यहाँको प्रमुख, मेरो प्रशासनिक अधिकृत छ, मैले चाहिँ यो सबै व्यवस्थापन प्रशासकीय अधिकृत भनेको सबैको व्यवस्थापन गर्ने उहाँ हो, नीति नियम उहाँ हो। म चाहिँ बेला बेला आफै हाजिर कपी मगाउँछु, आज के छ कसो कहिले कम भयो जस्तो। प्रमुख प्रशासकीय अधिकृत अथवा तोकिएको अधिकृतले यो हाजिरको रेकर्ड राख्ने, त्यो को आछ का छैन भने त्यो के हुँदो रहेछ भने नभन्ने। अब यो नगरपालिका जागिरे हो, अब भन्यो भने रिसाउँछ कि आफ्नो मान्छेलाई अलि लुज गऱ्यो भने प्यारो हुने, र त्यसो हुनाले अलि डे टु डे हेरेको स्थिति देखिएन।
हाम्रो तर्फबाट भन्दा, तर उहाँहरूले आफ्नो किसिमबाट गर्नु त गरिरहनु भयो होला, गरेको छु भन्नुहुन्छ, त्यो रेकर्ड छैन। मैले भनेको त्यो थम्प लगाउने मेसिनरी हाजिर र त्यसको चाहिँ के हुन्छ रेकर्ड, एकाउन्टेबिलिटी नहुने हो भने त्यो राख्नुको कुनै अर्थ छैन। अहिले त्यसको कुनै मेन्टेन भयो जस्तो मलाई लागेको छैन। मैले त्यो पनि किन भनेको छु भने म अब नयाँ घरमा पसेपछि त्यसको चाहिँ बाहिर गेटबाटै त्यहाँ चाहिँ लेखेर भित्र पस्ने, त्यो गर्ने, त्यसको चाहिँ ठ्याक्कै हेर्ने, एकजना मान्छे त्यो सारा हाजिर साजिरको व्यवस्थापन गर्ने मान्छे चाहिँ चाहिन्छ त्यहाँ।
हजुर।
अहिले पनि त्यो छैन, हाजिर कपी कहाँ राखेको छ, के राखेको छ, म कहिलेकाहीँ चेक गर्छु, आफै पनि चिनो लगाउँछु। त्यो त्यति धेरै मेन्टेन भएको जस्तो छैन, त्यो गर्नुपर्छ, हामी गर्छौँ। अब कारवाही चाहिँ पहिला सम्झाउने बुझाउने, त्यसपछि उहाँहरूलाई यो गर्नुहोस् भन्ने, गर्नु भएन भने उहाँलाई त अब कारवाही अघि बढाउनुतिर लाग्नुपर्छ।
कारवाही के हुन्छ? हजुर।
अब अहिलेसम्म नगरेको भन्ने होइन कि व्यवस्थित गर्न नसकेको भन्ने।
काठमाडौँको नागार्जुन नगरपालिकामा शुक्रबार यस्तै भेटिएको छ। दिउँसो 2 बजे नगरपालिकाको कार्यालयमा पुग्दा 2 जना कार्यालय सहयोगी र 1 जना सुरक्षा गार्ड बाहेक कार्यालयमा कोही कर्मचारी थिएनन्। उनीहरूका अनुसार 3 बजेसम्म कार्यालय खुल्ला राख्नु भन्ने प्रशासन र निर्वाचित जनप्रतिनिधिको आदेश थियो। कार्यालय नै शून्य बनाएर निर्वाचित जनप्रतिनिधि सहित कार्यालयका त्यत्रो कर्मचारी कहाँ गए त? कतै पनि केही उल्लेख थिएन। कार्यालयमा आउने सेवाग्राहीले आज किन कार्यालयमा कर्मचारी छैनन् भन्ने जानकारी पाउन न त त्यहाँ सूचना अधिकारी थिए, न त नगरपालिकाले जारी गरेको कुनै आधिकारिक सूचना। कार्यालय सहयोगका अनुसार कार्यालय नै रित्तो बनाएर जनप्रतिनिधि सहित कार्यालयका सबै कर्मचारी नगरपालिकाद्वारा आयोजित एउटा कार्यक्रममा गएका रहेछन्। जनताको सेवा गर्ने शपथ खाएर सरकारी सेवामा प्रवेश गरेका कर्मचारी जनताप्रति जवाबदेही हुनुपर्छ कि पर्दैन? हाम्रो खबरदारी जारी रहनेछ। तपाईँको गाउँ, सहर वा क्षेत्रमा पनि यस्तै समस्या, नीतिगत वा आर्थिक अनियमितताका कुनै घटना भए हामीलाई जानकारी दिनुहोस्। तपाईँको समस्यालाई सरोकारवाला निकायसम्म हामी पुर्याउनेछौँ।